नमस्ते, मेरो नाम बालिका मादेन। म आज दरबार स्क्वायर क्षेत्रमा आइपुगेको छु र मसँगै मेरो साथीहरू पनि हुनुहुन्छ। आज हामी यस क्षेत्रमा चाहिँ विशेष गरेर सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै यसले चाहिँ मिसलिडिङ मेसेजहरू चाहिँ कसरी स्प्रेड गरिरहेको छ भन्ने विषयमा जान्नको लागि, मत सर्वेक्षण गर्नको लागि यो स्थानमा आइपुगेका छौँ।
विभिन्न सामाजिक सञ्जालहरूको विकासले गर्दाखेरि कस्ता कस्ता सामाजिक सञ्जालले चाहिँ मानिसहरूलाई मिसइन्फर्मेसन फैलाइराखेको छ र आम रूपमा प्रयोग हुने सामाजिक सञ्जालहरू जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब लगायत मध्ये कुनले बढी मिसइन्फर्मेसन फैलाएको छ भन्ने विषयमा केन्द्रित रहनेछ आजको हाम्रो सर्वे। र त्यसै गरी आम मानिसहरूले, सर्वसाधारण वा प्रयोगकर्ताले चाहिँ त्यस्ता मिसइन्फर्मेसनलाई चाहिँ कसरी तथ्य जाँच गरेर हेर्ने गरेको छन् र त्यस्ता मिसइन्फर्मेसनलाई कसरी न्यूनीकरण गर्नका लागि के माध्यम अपनाउँछन् भन्ने विषयमा पनि आजको सर्वे केन्द्रित रहनेछ।
हजुरले चाहिँ यो भ्रमपूर्ण अथवा गलत सूचना, मिसइन्फर्मेसन बारे केही सुन्नु भएको छ अथवा थाहा छ?
हजुर, अब नर्मली चाहिँ हामीले फेसबुकहरूमा चाहिँ त्यो कुराहरू चाहिँ अलिकति बेसी ऱ्यान्डमली देखिरहेको हुन्छौँ। लाइक अब त्यो फेक च्यानलहरूको नाम राखेर, फेक च्यानलहरू खोलेर अब उहाँहरूले चाहिँ अलिकति मिसलिड गर्ने खालको न्युजहरू राखिराख्नुहुन्छ।
त्यो कतिपय फेक न्युज हुन्छ नि, जस्तै कि अब कोही कोहीले अब हुन्छ नि त्यो बालेन शाहको बारेमा भनौँ न एउटा इक्जाम्पल, त्यो हारे भन्छ, केही मर्डर भयो भन्छ होइन, अनि त्यस्तै त्यस्तै फेक न्युजहरू धेरै हुन्छ।
सोसियल मिडियामा जुन सबै इन्फर्मेसन छ त्यो चाहिँ एक्चुअल इन्फर्मेसन हुँदैन होइन। धेरै जसो अब पोलिटिकल सिनारीमा होस् अथवा जे सिनारीमा होस्, त्यो सबै इन्फर्मेसन चाहिँ ट्रस्ट गर्नु हुँदैन भन्ने चाहिँ थाहा छ।
हजुर नै त्यो मिसलिड हुने गरी कुनै सूचना पढ्नु भएको छ अथवा न्युजहरू देख्नु भएको छ, न्युज देख्नु भएको थियो तर पछि चाहिँ रङ रहेछ कि त्यो फेक न्युज रहेछ, हजुरले कुनै एउटा अनुभव गर्नुभएको न्युज, फेक न्युज त्यस्तो कुनै?
त्यो कुराहरू त्यो कुरामा चाहिँ अब लाइक जुन हाम्रो जेनजी आन्दोलन थियो नि, त्यतिखेर चाहिँ त्यस्तो उहरू चाहिँ एकदमै धेरै देखिरहेको छौँ हामीले। ऱ्यान्डमली अब फेक पेजहरूबाट फेक न्युज च्यानलहरू बनाएर गइरहेको, त्यो चाहिँ हामीले एकदमै जेनजी आन्दोलनमा चाहिँ बेसी देखिरहेको थियौँ।
एउटा चाहिँ त्यो पोलिटिकल सिनारीमै हो धेरै जस्तो मैले देखेको त। यो अब बन्दको सिनारी होस् होइन, रुटिन अफ नेपाल बन्द अथवा कोही च्यानलले एउटा राखिदिने अनि अर्कोले अर्को राखिदिने यस्तो भइरहेको हुन्छ। अनि अर्को चाहिँ अब यो मिसइन्फर्मेसन भन्नाले अब पर्सनल लाइफ्स अफ सेलिब्रिटिज पनि त्यो पनि ट्रिगर भइरहेको हुन्छ।
लाइक त्यो यो अहिले अभियसली अहिले त भइरहेछ, स्क्यामर्सहरू धेरै छ, त्यो अनलाइनको स्क्यामर्स भयो। अब यही
त्यस्तै कस्तो भन्दाखेरि अब हुन्छ नि कुनै कुनै चाहिँ मान्छेहरू अब के भएको छैन तिनीहरूलाई त्यसकै बारेमा के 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 गरेर झुटो न्युज गरिदिन्छन् क्या मान्छेलाई, साँचो जस्तै अब एआई जस्तै भयो नि भनौँ न।
हजुर जस्तै सोसल मिडिया युजर पनि हुनुहुन्छ, यो फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम अरू अनलाइन पोर्टल्सहरूमध्ये कुनमा चाहिँ बढी फेक न्युजहरू आउँछ जस्तो लाग्छ?
म्याक्सिमम् भनेको त अब फेसबुक र इन्स्टाग्राम हो। अहिले चाहिँ टिकटकमा पनि अलिक धेरै नै भइरहेको।
मलाई चाहिँ फेसबुक जस्तो लाग्छ। अब इन्स्टाग्राममा युथहरू धेरै छ होइन, तर फेसबुकमा चाहिँ इजिली ट्रस्ट गर्ने हाम्रो माथिको जेनेरेसन, हाम्रो यो मम्मी ड्याडीहरूको जेनेरेसन चाहिँ धेरै ट्रस्ट गर्नुहुन्छ जस्तो लाग्छ कि।
मेरो विचारमा त फेसबुक र टिकटक अनि युट्युब। हजुर, त्यो युट्युबबाटै हाल्ने हो अनि आदि तिनीहरूलाई काटेर हाइलाइटमा अनि त्यही फेसबुक टिकटकमा त हाल्ने हो नि।
यो फेक न्युज चाहिँ यो हाम्रो टिकटक, मेनली टिकटक अनि हाम्रो रिल्सतिर भइहाल्यो होइन।
टिकटक। हजुरले यस्तो फेक न्युजहरू पाउँदाखेरि भेरिफाई गर्नुहुन्छ कि नै आफ्नो तर्फबाट?
मैले भेरिफाई पनि गरिरहेको हुन्छु, तर यस्तो फेक न्युजहरू, फेक च्यानलहरूलाई चाहिँ मैले ऱ्यान्डमली रिपोर्टहरू पनि गरिरहेको हुन्छु।
अब फर्स्टमा त अब कुन च्यानलबाट आएको हो होइन, फर्स्टमा अब कुन च्यानलबाट आएको हो, रुटिन अफ नेपाल बन्द अथवा रुटिन अफ के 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 बन्द भनेर आइरहेछ होइन, रुटिनै भनेर पनि छ क्यारे होइन। त्यस्तै त्यस्तै धेरैवटा च्यानलहरू छ। मेबी त्यो सोर्स चाहिँ राम्रो हो कि होइन, सोर्स चाहिँ ओरिजिनल हो कि होइन भनेर चाहिँ त्यो भेरिफाई गर्छ।
त्यस्तो भेरिफाई त गरिँदैन किनकि सिधै न्युज हेर्ने हो नि त, अनि यस्तो भएछ यस्तो भएर सल्लाह मम्मीहरूसँग जे होस् हुन्छ नि।
म गर्छु, मलाई किनकि त्यो हुन्छ क्या, आफूलाई फिल हुन्छ कि त्यो अब फेक न्युज हो कि त्यो आफूलाई त्यस्तो हुन्छ क्या, म चाहिँ हेर्छु आफ्नो।
ए, अहिले यसरी फेक न्युजहरू, मिसइन्फर्मेसनहरू एकदमै धेरै स्प्रेड हुने उयो भइरहेछ, यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अलिकति एजुकेटेड मान्छेहरूलाई त उहाँहरूलाई त अलिकति नलेज हुन्छ, उहाँहरूले सबै कुरा बुझिराख्नु भएको हुन्छ। तर ऱ्यान्डमली अब कतिपय कुराहरू थाहा नहुने मान्छेहरूले चाहिँ त्यहीको आधारमा त्यही कुरालाई लिएर चाहिँ अलिकति मिसलिड भइराख्नुहुन्छ। नेगेटिभ इन्फर्मेसनहरूलाई चाहिँ उहाँहरूले अब साँच्चीकै हो कि भनेर त्यो कुराहरूसँग चाहिँ अलिकति मिसइन्फ्लुएन्स भइरहेको हुन्छ नि त। यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ अब हाम्रो गभर्मेन्टकोबाट पनि अलिकति त्यसलाई चाहिँ ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ, किनकि अब नर्मली अब नर्मल मान्छेहरूले त्यो कुराहरूलाई जज गरेर त्यहाँ एक्सन लिन पनि मिलेन। अब जुन वेबाट, जुन ठाउँबाट एक्सन लिन सकिन्छ, त्यो ठाउँबाट चाहिँ एक्सन लिएर अलिकति त्यसलाई चाहिँ स्ट्रिक्ट वेमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मम्मी ड्याडीहरूको जेनेरेसन चाहिँ धेरै ट्रस्ट गर्नुहुन्छ जस्तो लाग्छ कि एउटा जे पनि इन्फर्मेसन ए यो आयो भनेर ट्रस्ट गरिहाल्नुहुन्छ। अनि हामी चाहिँ अलिकति फिल्टर गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ कि अब ट्रस्टेड सोर्सेसहरूमा मात्रै जाने होइन, फलो गरेको मात्रै हेर्ने, एउटा मात्रै च्यानल नभएर अरू पनि हेर्नु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ। रुटिन अफ नेपाल बन्दले भोलि 6 बजे बन्द छ भन्दैमा सबै बन्द हुने, एक्चुअल न्युज च्यानलहरू त कान्तिपुरहरू त्योहरू छ नि त, हाम्रो मेन न्युज च्यानलमा न्युज पत्रिकाहरू छ अथवा अरू केही सोर्सेसहरू छ, त्यो पनि चेक गरेर चाहिँ भेरिफाई गर्नुपर्छ जस्तो लाग्छ।
सबैलाई अब त्यो कानुनको सजाय दिनु पर्यो जे होस्।
नेपालमा मिसइन्फर्मेसनको अवस्थाबारे एसियन फ्याक्ट चेकर प्रवीण भट्ट भन्नुहुन्छ।
मिसइन्फर्मेसन भनेको के बुझिन्छ भन्दाखेरि अब कुनै पनि सूचना हामीले प्रवाह गरिरहेका हुन्छौँ, तर थाहा नपाएर अथवा हामीलाई त्यसबारे ज्ञानको कमी भएर त्यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि स्प्रेड गर्दै गयौँ र त्यसमा कुनै कुरा, कुनै कम्पोनेन्ट यस्तो थियो जुन चाहिँ नै एकुरेट अथवा फ्याक्ट थिएन, फ्याक्चुअल थिएन भने त्यसलाई हामी मिसइन्फर्मेसन भन्छौँ सिम्पल टर्ममा होइन। मिसइन्फर्मेसन नै फैलाइरहेको छु भने चाहिँ त्यो सेयर गर्ने मान्छेलाई चाहिँ थाहा हुन्छ।
अनि हजुरको एक्सपिरियन्समा चाहिँ सबैभन्दा धेरै मिसइन्फर्मेसन स्प्रेड चाहिँ कुन प्लेटफर्ममा हुन्छ? लाइक फेसबुक, युट्युबदेखि लिएर अहिले त टिकटकहरू पनि एकदमै धेरै चलिरहेछ होइन। नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ कुन प्लेटफर्ममा चाहिँ बढी स्प्रेड भयो जस्तो लाग्छ तपाईँलाई?
अब अल्गोरिदमको हिसाबले चाहिँ मिसइन्फर्मेसन बढी फैलिनु पर्ने चाहिँ टिकटक हो होइन।
हजुर।
अब मैले काम गर्दै गर्दाखेरि अब मिसइन्फर्मेसन छिटो स्प्रेड हुने चाहिँ टिकटकमा हो होइन, छिटो स्प्रेड हुने, तर कम भनौँ न स्प्रेड भइरहने चाहिँ फेसबुकमा हो।
हजुर। अनि अर्को चाहिँ जस्तै हजुरले कस्तो खालको मिसइन्फर्मेसनहरू चाहिँ बढी सेयर भएको पाउनुभयो इस्यु वाइज जाँदाखेरि, जस्तै सोसल टपिक अथवा पोलिटिकल अथवा स्पेसिफिक पर्सनलाई लिएर होइन, कुन टाइपको मिसइन्फर्मेसन चाहिँ बढी स्प्रेड भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ मौसम अनुसार हुन्छ है। स्प्रेड चाहिँ कस्तो भन्दाखेरि जस्तो यो बाढी पहिरोको सिजन आएको बेला चाहिँ बढी जसो क्लाइमेटिक इस्युमा चाहिँ मिसइन्फर्मेसन फैलिने, जस्तो कहाँ बाढी पहिरो गयो, कुन रोड ब्लक छ भन्ने हिसाबले होइन। इलेक्सन आइरहेको बेला चाहिँ इलेक्सनको बेला मेनली पोलिटिसियनहरूलाई टार्गेट गरेर होइन, फलानुको यस्तो थियो होइन, अथवा फलानु यो जातिको सदस्य थियो भन्ने हिसाबले पनि हुन्छ। र मैले केही केही फाटाफुट्टा जुन नेपालमा चाहिँ नभएको, धेरै चाहिँ नभएको हो, फाटाफुट्टा चाहिँ रिलिजियस टेन्सनवाला मिसइन्फर्मेसन पनि देखेको हो, जस्तो मुस्लिमलाई पर्टिकुलरली टार्गेट गरेको अथवा क्रिस्चियनलाई पर्टिकुलरली टार्गेट गरेको पनि मिसइन्फर्मेसनहरू देखियो।
हजुर, अनि अर्को चाहिँ यो हाम्रो अहिलेको नेपालको कन्टेक्स्टमा हेर्दा होइन, एकदमै धेरै इन्टरनेट एक्सेस पनि भयो, डिजिटल एक्सेस पनि भयो, यसले गर्दाखेरि मिसइन्फर्मेसनको प्याटर्न चेन्ज हुँदै गएको छ कि यसको प्याटर्न चाहिँ कस्तो पाउनु भएको छ?
मिसइन्फर्मेसनको प्याटर्न यस्तो भयो, कस्तो भन्दाखेरि यो चाहिँ क्रस बोर्डर पनि फैलिँदै जाने। जस्तै इन्डियामा कुनै घटना घट्यो, मान्नुहोस् इन्डियाको हिमाचलमा एउटा पहिरो गयो 4 वर्ष अगाडि, र नेपालमा अहिले कुनै ठाउँमा पहिरो गयो र एकजनाको हताहती भएको अवस्थामा तपाईँको त्यो पहिरोको भिडियो चाहिँ सेयर भइदिने है, छिटो छिटो सेयर भएर जाने भनेपछि यो डिजिटल एक्सेस हुँदै गर्दाखेरि धेरैजनामा पहुँच हुँदै गर्दाखेरि त्यो डिजिटल लिट्रेसी नभएर पनि अथवा हामीले के सेयर गर्ने के नगर्ने भनेर थाहा नपाएर पनि त्यो नपढिकन सेयर भइरहँदाखेरि अलि मिसइन्फर्मेसन चाहिँ बढिरहेको छ।
जस्तै अब स्पेसिफिक कुनै एउटा इभेन्टको कुरा गर्नु पर्यो भने यहाँको एक्सपिरियन्समा होइन, कुनै त्यस्तो मिसइन्फर्मेसन छ जस्तै यो चाहिँ एकदमै रङली प्रेजेन्ट भयो काइन्ड अफ त्यो खालको कुनै इभेन्टमा भएको इन्फर्मेसन, लाइक जेनजी मोमेन्टदेखि लिएर इभेन्टहरू जस्तै इलेक्सन अनि हाम्रो कोभिडलाई पनि लिन सक्नुहुन्छ हजुरको एक्सपिरियन्समा होइन, कुन चाहिँ इभेन्टमा कस्तो खालको मिसइन्फर्मेसन यहाँले चाहिँ देख्नुभयो, ट्याकल गर्नुभयो?
जस्तो एउटा हेल्थ सम्बन्धी इस्यु कुरा गर्ने हो भने चाहिँ यो डेङ्गी रोगको सम्बन्धी चाहिँ मैले मिसइन्फर्मेसन साउथ एसिया चेकमा हुँदाखेरि 2022मा गरेको थिएँ होइन।
हजुर।
त्यस्तो त्यो मेवाको पातले चाहिँ डेङ्गी रोग चाहिँ निको हुन्छ भनेर फैलियो टिकटकमा होइन। त्यति बेला धेरै फैलिएको थियो। यस्तो खालको मिसइन्फर्मेसन चाहिँ फैलिरहेको देखेर फ्याक्ट चेक गरिरहेको थियो। अब पोलिटिक्सको कुरा गर्ने हो भने पोलराइजिङ एउटा टपिक चाहिँ मैले नेपाल फ्याक्ट चेकमा रहँदाखेरि गरेको चाहिँ हजुरको यो कुनै एउटा पार्टीको अमुक एउटा राजनीतिक दलको मुस्लिम समुदायको चाहिँ नै सङ्गठन रहेछ है। त्यो सङ्गठनले कार्यक्रम गरेको रहेछ है।
हजुर।
त्यो कार्यक्रम गर्दै गर्दाखेरि तपाईँको त्यो फोटो चाहिँ त्यो कार्यक्रम गरेको एक वर्षपछि कुनै हिन्दुत्ववादी है, अब हिन्दूवादी भन्दा पनि हिन्दुत्व जुन चाहिँ राजनीतिक आस्था छ त्यतापट्टिका मानिसहरूले चाहिँ के फैलाए भन्दाखेरि नेपालमा पाकिस्तानको झन्डा राखेर है, पाकिस्तानको झन्डा राखेर चाहिँ नि मान्छेहरूले मिटिङ गरिरहेको छन्, यो कस्तो खालको चाहिँ राजनीतिक मिटिङ हो भनेर उनीहरूले फैलाए।
हजुर। चाहिँ यो मिसइन्फर्मेसनलाई चाहिँ कन्ट्रोल गर्नको लागि, कम गर्नको लागि अथवा अवेरनेस फैलाउनको लागि कसले के के गर्नु पर्ला भन्ने क्वेसन छ। यसमा चाहिँ हजुरलाई के लाग्छ, कसको भूमिका के हुन्छ, सेल्फ इन्डिभिजुअल अथवा गभर्मेन्टल पार्टबाट त्यो बडीबाट पनि केही हुनु जरुरी छ, यहाँलाई के लाग्छ?
अब हामीले मिसइन्फर्मेसन रोक्नलाई गभर्मेन्टबाट हुनुपर्छ भनेर भनिहाल्न सक्ने अवस्था चाहिँ छैन है। किनकि एज एन हामी फ्री स्पिचलाई चाहिँ पनि प्रमोट गर्नुपर्ने, अब गभर्मेन्टले नै केही गरिहाल्नुपर्छ भन्दा पनि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनलाई हामीले चाहिँ पहिला छुट्याउनु पर्यो है। अब डिसइन्फर्मेसन नै फैलाएर छ र कसैलाई एकदमै अप्ठ्यारो पारिरहेको छ भने हामीसँग कानुनी व्यवस्थाहरू छ है, अनि गाली बेइज्जतीदेखि लिएर अन्य अन्य कानुनी व्यवस्था पनि छ, त्यसमा त जान सक्ने अवस्था छँदैछ। दोस्रो कुरा हामी इन्डिभिजुअलले के गर्न सक्छौँ भने इन्डिभिजुअललाई चाहिँ मेन कुरा चाहियो भनेको अवेरनेस हो। हामी इन्डिभिजुअलहरूलाई संस्थाहरूले हुन्छ कि संस्थागत रूपमा अथवा इन्डिभिजुअल रूपमा कसरी हुन्छ, अवेरनेस चाहिँ के हुनु पर्यो भन्दाखेरि फेसबुकमा आएको, टिकटकमा आएको सबै कुरा सत्य हुँदैन, यो सबै कुरा सत्य मानेर बस्नु पनि हुँदैन, त्यसलाई चेक गर्ने बानी बस्नुपर्छ, बसाल्नुपर्छ भनेर अलिकति सानो सानो अवेरनेस अब फैलायौँ भने, सानो गफ गाफमै पनि कुरा गऱ्यौँ भने चाहिँ अलिअलि यो मिसइन्फर्मेसन फैलिने काम कम हुन्छ जस्तो लाग्छ। किनकि मिसइन्फर्मेसन सेयर हुनलाई त तपाईँको त त्यही चाहियो, यो सेयरहरू चाहियो, सेयर काउन्ट चाहियो, यत्तिकै चाहिँ मिसइन्फर्मेसन त फैलिँदैन। अनि त्यो सेयर काउन्ट रोकियो भने त आफै मिसइन्फर्मेसन कम हुने हो मलाई लागेको।